साथीहरू नमस्ते, यहाँहरूलाई एडुसब एकेडेमीमा स्वागत छ। यहाँहरूले पक्कै पनि यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ कि मोफा परराष्ट्रको लागि इङ्ग्लिस ल्याङ्ग्वेजको क्लास हामी सुरु गर्न गइरहेका छौँ। आज बेलुका 7 बजे तपाईँहरूमा हामीले स्पेसल क्लास लिएर आउँदैछौँ। सो सेक्सन अफिसरको तयारी गरेर बस्नुभएका साथीहरू जो प्रथम पत्रको इक्जाम दिएर बसिरहनु भएको छ र तपाईँहरू यदि मोफा परराष्ट्र सेवामा तपाईँ जान चाहनुहुन्छ भने, यदि यो परराष्ट्र सेवामा जान चाहनुहुन्छ र तपाईँले चाहिँ राम्रो स्कोर ल्याएर पास गर्न चाहनुहुन्छ भने जो अलरेडी यो सेवामा पास भएर गइसक्नु भएको छ, जोसँग अनुभव छ, यदि उहाँहरूलाई सोध्नु भयो भने तपाईँले एउटा कुरा थाहा पाउन सक्नुहुन्छ। त्यो कुरा के हो भन्दाखेरि चाहिँ यदि परराष्ट्र तयारी गर्न चाहनुहुन्छ भने तपाईँको चाहिँ परराष्ट्रमा मोफाको जुन एक्स्ट्रा 1 र एक्स्ट्रा 2 पेपर, दुईवटा पेपर हुन्छ, जसमध्ये फर्स्ट पेपर भनेको इङ्ग्लिस ल्याङ्ग्वेजसँग सम्बन्धित छ। जसले यो इङ्ग्लिस ल्याङ्ग्वेज पेपरलाई चाहिँ राम्रोसँग तपाईँको चाहिँ इक्जाममा चाहिँ होइन, जसले राम्रो गर्न सक्यो त्यही मान्छेले के हो त भन्दा परराष्ट्रमा चाहिँ जारी खाने हो। सो जुन तपाईँको चाहिँ फरेन पोलिसी एन्ड इन्टरनेसनलको रिलेसनको जुन पेपर छ, सेकेन्ड पेपर, त्यो तपाईँहरू जति पढ्दाखेरि पनि तपाईँको लगभग ठिकठाकै हुन्छ। तर जसले यो इङ्ग्लिस ल्याङ्ग्वेजलाई अलिकति फरक ढङ्गले पढ्न सक्छ र इक्जाममा राम्रोसँग पर्फर्म गर्न सक्छ त्यो मान्छेले चाहिँ जारी खाने हो। त्यो भएको भएर तपाईँहरूलाई चाहिँ हामीले विशेष गरी यो इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने बित्तिकै हामी सोच्छौँ कि नर्मल हामीले इङ्ग्लिस जाने त भइगयो नि भन्ने होला। त्यो नभएर यसमा जति पनि तपाईँले पढ्नुहुन्छ होइन, एसेको कुराहरू छ, ल्याङ्ग्वेज ट्रान्सलेसनको कुराहरू छन्, जुन चाहिँ परराष्ट्रसँगै सम्बन्धित जो नीतिसँग सम्बन्धित कुराहरूलाई पनि तपाईँले चाहिँ हेर्नुपर्ने भएको भएर अलिकति फरक ढङ्गले चाहिँ तपाईँले पढ्नुहुन्छ होइन। सो एसे राइटिङ भन्ने बित्तिकै जुन तपाईँले स्कुल लेभलमा पढेको भन्दा बिल्कुलै फरक हुनसक्छ त्यो, र कस्तो खाले यहाँ तपाईँको चाहिँ विषयवस्तुहरू सोधिन्छन् इक्जाममा र त्यसलाई तपाईँले कसरी ट्याकल गर्ने। सो यसको लागि तपाईँलाई चाहिँ फुल गाइडेन्स दिनको लागि चाहिँ आदरणीय सर राजीव सर तपाईँहरूमाझ आउँदै हुनुहुन्छ। सो आज बेलुका 7 बजे तपाईँहरूमाझ हामी सेक्सन अफिसरको लागि जुन मोफाको एक्स्ट्रा 1 पेपरको इङ्ग्लिस ल्याङ्ग्वेजको ओभरअल सिलेबस डिस्कसन र त्यो सिलेबसमा आधारित रहेर तपाईँले कसरी प्रिपरेसन गर्ने यसको बारेमा केही स्पेसल स्ट्राटेजीका साथ राजीव निरौला सर आउँदै हुनुहुन्छ। सो तपाईँहरू सबैजना साथीहरू यो जुम आइडी पासवर्ड प्रयोग गरेर तपाईँहरू चाहिँ यो आजको ओरिएन्टेसन क्लास तपाईँहरू चाहिँ लिन नबिर्सिनु होला। र तपाईँहरू यदि मोफाको वा एडमिसनको पनि तपाईँहरू क्लास लिन चाहनुहुन्छ भने एडुसब एकेडेमीमा चाहिँ एभाइलेबल छ, त्यो कोर्सको लागि तपाईँहरू चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि हजुरले चाहिँ यो नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर चाहिँ हजुरले यो कोर्सको बारेमा अझ विस्तृत रूपमा जानकारी लिन सक्नुहुन्छ। र साथै जो साथीहरू सेक्सन अफिसरको मोफा सँगसँगै तपाईँहरू चाहिँ नायब सुब्बाको पनि मोफाको तयारी गर्न चाहनुहुन्छ भने फेरि हामी आज सेम जुम आइडी पासवर्ड छ हो। सो यही आइडी पासवर्ड तपाईँहरूमा चाहिँ हामी 8 बजे फेरि जोइन हुनेछौँ। सो परराष्ट्र विशेष इङ्ग्लिस ल्याङ्ग्वेजको पोर्सनको लागि सहजीकरण गर्नको लागि तपाईँले कसरी पढ्नुपर्छ, कस्ता कस्ता तपाईँको चाहिँ स्ट्राटेजीहरू तपाईँले बनाउनुपर्छ र त्यो सिलेबसलाई तपाईँले चाहिँ कसरी पढ्नु भने तपाईँले चाहिँ इक्जाममा राम्रो गर्न सक्नुहुन्छ, आउट पर्फर्म गर्न सक्नुहुन्छ। सो यसलाई नै फोकस गर्दै सो गाइडेन्सका साथ तपाईँलाई चाहिँ होइन यो जुन सब्जेक्टलाई चाहिँ बेस्ट बनाउनको लागि चाहिँ तपाईँलाई चाहिँ बेस्ट गाइडेन्सका साथ राजीव निरौला सर आउँदै हुनुहुन्छ। सो नायब सेवाका साथीहरू तपाईँहरू पनि बेलुका 8 बजेको समयमा हजुरहरू आजको यो ओरिएन्टेसन क्लासमा जोइन हुनुहोला, जहाँ तपाईँलाई जुन नायब सुब्बाको इङ्ग्लिस ल्याङ्ग्वेजमा पनि तपाईँको चाहिँ के चाहिँ तपाईँले चाहिँ एक्स्ट्रा पढ्नुपर्छ जुन नर्मल इङ्ग्लिसभन्दा फरक, र अफिसर र नायब सुब्बामा चाहिँ पढ्दाखेरि तपाईँ चाहिँ दुवैको तयारी गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ एक प्रकारको चाहिँ आइडिया मिल्छ कि अफिसरमा र नायब सुब्बामा तपाईँले चाहिँ के चाहिँ तपाईँले फरक पढ्नुपर्ने हुन्छ होइन, सिलेबस के कस्ता रहन्छन्। सो तपाईँलाई अझै कम्पेयर गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो तयारी चाहिँ अगाडि बढाउन एकदमै हेल्प हुनेछ। सो साथीहरू नबिर्सिनु होला। सो फागुन 4 गते आज सोमबार बेलुका तपाईँहरूमा 7 बजे सेक्सन अफिसरको लागि र 8 बजे हामी तपाईँहरूमा नायब सुब्बाको परराष्ट्र विशेष रूपमा चाहिँ विशेष क्लास हामी लिएर आउँदैछौँ, जहाँ इङ्ग्लिस ल्याङ्ग्वेज बारेमा आज हामी डिस्कस गर्नेछौँ। सो यो क्लास तपाईँहरू पनि जोइन गर्नुहोला र तपाईँहरूको आफ्नो साथीहरूलाई पनि यो क्लासमा जोइन गर्न चाहिँ हजुरले चाहिँ यो भिडियोलाई चाहिँ लाइक सेयर गरिदिन सक्नुहुन्छ। र यो सँगसँगै अरू पनि जुन लाइभ क्लासको चाहिँ तपाईँले लिङ्क प्राप्त गर्न चाहनुहुन्छ, क्लासको लिङ्क भने तपाईँले चाहिँ यो भिडियोको माथि डिस्क्रिप्सनमा जुन दिएको छ लिङ्क, वाट्सएप लिङ्क छ, जुन तपाईँको चाहिँ विशेष गरी सेक्सन अफिसरको लागि हामीले बनाएका छौँ। सो सेक्सन अफिसरको तयारी गर्ने साथीहरू त्यो लिङ्क क्लिक गर्दा तपाईँहरू चाहिँ ग्रुपमा जोइन गर्नुहोला। सो यो लगायत अरू पनि तपाईँको जति पनि हाम्रो डेमो क्लास हुन्छ एडुसब एकेडेमीको प्लेटफर्ममा, त्यो डेमो क्लासको लिङ्क हामी त्यो ग्रुपमा राखिदिनेछौँ र त्यो लिङ्कको थ्रु पनि हजुर चाहिँ हामीसँग चाहिँ यो हाम्रो सेक्सन अफिसरको चाहिँ जति पनि ब्रह्मास्त्र क्लासहरू हुन्छन् र यसका अरू लाइभ क्लासहरू हुन्छन् त्यसको लिङ्क तपाईँले त्यहाँ प्राप्त गरेर त्यहाँबाट तपाईँ चाहिँ क्लासमा जोइन गर्न सक्नुहुन्छ। सो I hope यहाँहरूले पक्कै पनि यो भिडियोलाई आफ्नो साथीहरूमा, आफ्नो फेसबुक वालमा र सँगसँगै त विभिन्न ग्रुपमा जहाँ तपाईँहरू अलरेडी एसोसिएट हुनुहुन्छ त्यहाँ सेयर गर्नुहुनेछ र हजुरले चाहिँ एडुसप एकाडेमीको फेसबुक पेज र राजीव निरौला सरको फेसबुक पेजलाई पनि लाइक र फलो गर्नुहुनेछ भन्ने आशाका साथ हामी आजको यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, राधे राधे।